नमस्कार, स्वागत तथा न्यानो अभिवादन छ। भोलि भ्यालेन्टाइन डे, कतिले त विरोध पनि गर्छन् यसको, तर म चाहिँ विरोध गर्दिनँ। भोलि भ्यालेन्टाइन डे मतलब भोलि मात्रै माया गर्नुपर्छ भन्ने त होइन, माया त सधैँ गर्ने दिन हो, त्यो एउटा न्यु मात्रै हो क्या भ्यालेन्टाइन डे भन्ने। आज म यहाँलाई एउटा गजल सुनाउँदैछु। सायद मेरो च्यानलमा यो पहिलो गजल होला जुन मैले यसरी तरिकासँग सुनाउँदैछु कि बडो मजासित। हाम्रो लाइफमा हामीलाई सक्सेस हुनुको लागि चाहिने केही चिजहरूमध्ये माया जुन प्रेम भन्ने जुन छ त्यो पनि एउटा चिज हो। मेरो विचारमा सक्सेसको लागि तिनवटा एकदमै धेरै मोस्ट इम्पोर्टेन्ट फ्याक्टरहरू छन्। त्यो एउटा हाम्रो स्वास्थ्य, अर्को हाम्रो पैसा, धन सम्पत्ति, र अर्को एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर त्यो फ्यामिली, जुन फ्यामिली रिलेट गर्छ मायासँग। माया छ त फ्यामिली स्ट्रङ छ, माया छैन भने के फ्यामिली स्ट्रङ। आज म त्यसैसँग, तर यो अलिकति त्यो फ्यामिलीवाला माया होइन, यो लभवाला अलि हुन्छ नि अहिले केटाकेटीहरूले। मेरो च्यानलमा धेरै साथीहरू हुनुहुन्छ 25 देखि 35 वर्षको उमेरका, तर यो जुन गजल छ यो 25 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूको लागि, हाम्रो लागि त बच्चा बच्ची त हो नि सबैजना होइन, 25 वर्षभन्दा मुनि। त्यो भएर यो गजल उहाँहरूको लागि लगभग आजभन्दा 10 वर्ष पहिला मैले लेखेको गजल। यही गजल लेखेर मैले एउटा केटी पटाएँ, पछि त्यही केटीसँग मैले बिहा गरेँ। त्यसैले केटाहरूलाई आइडिया पनि हुनसक्छ। ओके, यो गजल मैले एउटा कलेजमा सुनाएको थिएँ, यसको मेरो लभ कहानी चाहिँ पछि अरू कुनै बेला सुनाउला। तर यो प्रेम दिवसमा यहाँहरूको लागि यो गजल स्पेसल्ली म यो कहाँबाट अलिकति इन्सपायर भएँ भने अरुण सायमी। म यो गजल चाहिँ अरुण सायमीबाट प्रभावित भएर लेखेको थिएँ त्यति बेला। आज यहाँलाई म सुनाउँदैछु। ओके, अनि गजलको शीर्षक छ यता डेरा उता डेरा। यता डेरा उता डेरा कति डेरा सार्यौ तिमीले, यता डेरा उता डेरा कति डेरा सार्यौ तिमीले, जति डेरा सारे पनि मेरै छेउमा पार्यौ। मजा आउने भयो अब तिम्रो छेउ भएपछि, सँगै बस्न पाइयो नि त। मजा आउने भयो अब तिम्रो छेउ भएपछि, आँखा जुधाउने खेल खेल्यौ आखिरीमा हार्यौ तिमीले, यता डेरा उता डेरा कति डेरा सार्यौ तिमीले, जति डेरा सारे पनि मेरै छेउमा पार्यौ तिमीले। जुत्दा जुत्दै हाम्रा आँखा राति पिरी भएपछि, आँखा पनि कसरी जुध्यो भने दुईटा छेउछेउमा भएपछि झ्यालबाट एकअर्कालाई हेर्दा हेर्दै जुधे। जुत्दा जुत्दै हाम्रा आँखा राति पिरी भएपछि, जुत्दा जुत्दै हाम्रा आँखा राति पिरी भएपछि, खप्नै नसकेर होला पत्र लेखी तार्यौ तिमीले, यता डेरा उता डेरा कति डेरा सार्यौ तिमीले, जति डेरा सारे पनि मेरै छेउमा पार्यौ तिमीले। त्यति बेला पत्र लेख्ने चलन थियो, अहिले त वाट्सएप भाइबरमा अथवा मेसेन्जरमा मेसेज हुन्छ। तिम्रो पत्र पढेपछि मेरा इच्छा सलबलाए, तिम्रो पत्र पढेपछि मेरा इच्छा सलबलाए, आए तिम्रो छेउमा, आए तिम्रो छेउमा, चोली भुइँमा झार्यौ तिमीले, यता डेरा उता डेरा कति डेरा सार्यौ तिमीले, जति डेरा सारे पनि मेरै छेउमा पार्यौ तिमीले। त्यसपछि त के के भयो म आफैलाई थाहा छैन, भन्न नि मिल्दैन। त्यसपछि त के के भयो म आफैलाई थाहा छैन, आँखै नहेरी माथि लजाएरै मार्यौ तिमीले, यता डेरा उता डेरा कति डेरा सार्यौ तिमीले, जति डेरा सारे पनि मेरै छेउमा पार्यौ तिमीले। कस्तो लाग्यो? यहाँहरूको अलिकति प्रतिक्रिया चाहिँ पाऊँ, किनभने अलिकति पृथक छ। I think धेरै साथीहरूलाई मेरो यो पर्सनालिटीसँग सुटेबल पनि हुँदैन जस्तो लाग्छ होला। बट माया, प्रेम, स्नेह भन्ने जुन चिज छ त्यो चिज हामीसँग सधैँभरि हुनु नै पर्छ। र अलिकति यसलाई रोमान्टिक पाराले लेखेर रोमान्टिक पाराले नै यहाँहरूलाई मैले सुनाएँ। आफूले यहाँहरूले पनि आफ्नो श्रीमतीलाई सुनाउनुहोस् है, माया अलिकति बढ्छ, गर्लफ्रेन्डलाई चाहिँ भन्दिनँ। हस् त, यहाँहरूको समय शुभ रहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनुहोला। नमस्कार।